आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको आचार संहिता आजदेखि लागू हुने। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा माओवादी र एकीकृत समाजवादी मिलेर लड्ने तयारी। फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। कलाकार दीपकराज गिरीले आफूलाई महानायक भन्नेलाई दिए चेतावनी, यसबारे विशेष जानकारी। राँगा काट्ने क्रममा एक युवकको बायाँ हात छिनियो, पुनः जोड्न असम्भव। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको लागि एमाले टुङ्गायो सबै स्थानमा उम्मेद्वार। आसन्न स्थानीय तह उपनिर्वाचनका लागि 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने भन्दै भने यस्तो, यसबारे विशेष जानकारी। प्रचण्डले भारतीय सञ्चार माध्यममा दिएको अभिव्यक्तिको एमालेद्वारा निन्दा, गैर जिम्मेवारपूर्ण अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न आग्रह। एक महिनाको अवधिमा मन्त्री समेत भइसकेका 3 सांसद प्रहरी हिरासतमा, कसमाथि के मुद्दा लगाइँदैछ त, यसबारे विशेष जानकारी। नबिल बैंक लिमिटेड यो वर्ष पनि सबैभन्दा बढी कर तिर्ने बैंकका रूपमा सम्मानित। इन्टरपोलको सूचीमा रहेका 304 नेपालीको खोजी जारी। पछिल्लो 2 वर्षमा विभिन्न अपराधमा संलग्न भई विदेशमा लुकेर बसेका 34 जनालाई इन्टरपोल मार्फत पक्राउ। रेकर्ड तोड्दै पूर्णबहादुरको सारङ्गी अहिलेसम्म कति कमायो त, यसबारे सबै जानकारी हेर्न नभुल्नुहोला। र एक सातामै सुनको मूल्यमा भारी गिरावट, कतिमा भइरहेको छ कारोबार, यसबारे विशेष जानकारी रहेको हुँदा अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो भिडियो मन पर्छ भने कृपया एक लाइक गर्न भने कन्जुसाइ नगर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि छोड्नुहोला। सुरु गरौँ आजका समाचारबाट। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको आचार संहिता आजदेखि लागू हुने भएको छ। निर्वाचन आयोगले शनिबार विज्ञप्ति जारी गर्दै उपनिर्वाचन हुने सम्बन्धित क्षेत्रमा मङ्सिर 2 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म निर्वाचन आचार संहिता लागू हुने जानकारी दिएको हो। आचार संहिता सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मलाई लागू हुनेछ। आचार संहिता लागू भएपछि कर्मचारीको सरुवा, बढुवा, नियुक्ति लगायतको काम गर्न पाइँदैन। त्यस्तै चुनावी प्रचार प्रसार गर्दा पनि प्रशासनको अनुमति लिएर गर्नुपर्ने हुन्छ। यस्तै यता मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चुनावी गठबन्धन गर्ने छलफलमा जुरेका छन्। एक्लै लड्ने तर स्थानीय तहमा आवश्यकता अनुसार सहकार्य गर्ने नीति लिएर माओवादी र नेकपा एस मिलेर जान तयार भएका छन्। 44 स्थानीयमा हुन लागेको उपनिर्वाचनमा समाजवादी मोर्चामा आबद्ध घटकहरूबीच मिलेर जाने प्रयास भएको हो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले आवश्यकता अनुसार मिलेर जाने भएकोले अहिलेसम्म पार्टीले सबै ठाउँमा उम्मेद्वार नटुङ्गाएको बताए। दुई ठूला दल काङ्ग्रेस एमाले चुनावी गठबन्धन नगर्ने नीति अघि सारेपछि माओवादीले पनि पदाधिकारीका बैठकमा एक्लै चुनाव लड्ने निर्णय गरेको थियो। तर माओवादीको गढ भएको क्षेत्रमा काङ्ग्रेस एमाले पनि मिल्ने सङ्केत पाए पनि माओवादीले पनि नेकपा एस सहित मोर्चामा आबद्ध दलसँग सहकार्य गर्न लागेको हो। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। शनिबार माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गरेका हुन्। उनले यसअघि आफ्नो दलसँग म्याजिक सिट रहेको उल्लेख गर्दै अहिले पनि त्यस्तै रहेको पनि जिकिर गरे। साथै उनले अहिले बनिरहेको सरकार अप्राकृतिक ढङ्गबाट बनेको समेत बताए। यस्तै यता कलाकार दीपक राज गिरीले आफूलाई महानायक भन्नेलाई सामाजिक सञ्जालमा ब्लक गरिदिने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा गिरीलाई महानायक भनेर ट्रोल हुने क्रम नरोकिएपछि उनले यस्तो चेतावनी दिएका हुन्। उनले आजबाट जस जसले मलाई महानायक सम्बोधन गर्नुहुन्छ उहाँलाई मेरो फेसबुकमा ब्लक गर्दैछु। यो पद न मैले कहिले दावी गरेको थिएँ न गर्नेछु, उनले फेसबुकमा लेखेका छन्। साथै उनले फेसबुकको पर्खाल आफ्नो विचार पोख्ने थलो भएको बताए। यहाँ आफूलाई के मन पर्छ त्यो लेख्ने हो, दुनियाँलाई के मन पर्छ त्यो लेख्ने होइन भन्दै उनले लेखेका छन्। यस्तै यता अछाम जिल्लाको रामारोशन गाउँपालिका 2 चाफा यस्तै यता राँगा काट्ने क्रममा एक युवाको हात छिनाइएको छ।
अछाम जिल्लाको रामारोशन गाउँपालिका 2 चाफामाण्डौ स्थित पूर्णिमा मेलामा राँगा काट्ने क्रममा एक युवकको हात छिनालिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार मंगलसेन नगरपालिका 12 का 25 वर्षीय रमेश जनालाले राँगा काट्ने क्रममा कुडा प्रहार गर्दा रामारोशन गाउँपालिका 2 का 26 वर्षीय शिव लुहारको बायाँ हातमा छिनालिएको हो। घाइते लुहारलाई उपचारका लागि बयालपाटा अस्पताल पुर्याइएको थियो। अस्पतालका चिकित्सकका अनुसार घाइतेको बायाँ हातको नसा पूर्ण रूपमा काटिएको छ, जसका कारण हातलाई पुनः जोड्न सम्भव नभएको जनाएको छ। यस्तै यता सत्तारूढ दल नेकपा एमाले आसन्न उपनिर्वाचनका निमित्त उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार एमाले स्थानीय तहमा रिक्त 42 पदमा नै उम्मेद्वार हुने व्यक्तिका नाम सार्वजनिक गरेको हो। एमाले यसअघि नै कतिपय उम्मेद्वारको नाम टुङ्गो लगाएको थियो। बाँकी पदमा पनि उम्मेद्वारको नाम चयन गरिएको एमाले जनाएको छ। उपनिर्वाचनको लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। यस्तै आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आज 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिए। आगामी मङ्सिर 2 देखि 5 गतेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुनेछन्। मङ्सिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यतालिका छ। मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। मङ्सिर 16 गते आइतबार बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। यसैबीच आयोगले सहसचिव निता पोखरेल अर्याललाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। आयोगको आजको निर्णय अनुसार अर्याललाई प्रवक्ता तोकिएको सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसले जानकारी दिए। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्य समिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापतिद्वय स्वर्गीय रोहिणी राज सिग्देल र स्वर्गीय विकास लामाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले उक्त धारणा राखेका हुन्। थापाले सबै नेता तथा कार्यकर्ताहरूलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न आग्रह समेत गरे। उनले हरेक गाउँ टोलमै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभएसम्म काङ्ग्रेस खुम्चिँदै जाने निश्चित रहेको बताए। महामन्त्री थापाले राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अघि सार्नुपर्नेमा जोड दिए। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्र भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नहुने पनि बताए। यस्तै यता दक्षिण भारतबाट सञ्चालित अङ्ग्रेजी भाषाको अखबार दि हिन्दूमा प्रचण्डको बिहिबार आएको अन्तर्वार्तामा बोलेका केही मुद्दामा नेकपा एमाले औपचारिक आपत्ति जनाएको छ। एमाले विदेश विभाग प्रमुख तथा सचिव रघुवीर महासेठले प्रेस वक्तव्य जारी गर्दै आपत्ति जनाएका छन्। वक्तव्यमा प्रचण्डले प्रयोग गरेका चिनिया कार्ड र अपरिपक्वताको प्रमाण आदि भनेकोमा एमाले आपत्ति जनाउँदै अङ्ग्रेजीमै वक्तव्य निकालेको छ। अन्तर्वार्तामा प्रचण्डले ओलीको भारतभन्दा पहिले चीन भ्रमण हुनुमा चिनिया कार्ड भन्दै उनले भारतसँग नेपालको इतिहास, संस्कृति र भूगोलको निकटता भएकोले पहिलो द्विपक्षीय विदेश भ्रमण भारत नै हुनुपर्ने तर्क गरेका थिए। यसमा एमाले कडा आलोचना गर्दै भनेको छ, प्रचण्डको अभिव्यक्तिले नेपालले नेपालको विकास र समृद्धिका अङ्ग रहेका दुई छिमेकी भारत र चीनसँग राख्दै आएको कोमल सन्तुलनलाई नजरअन्दाज गरेको छ। प्रधानमन्त्री ओलीले ऐतिहासिक नेतृत्व तथा राजनेताको रूपमा नेपालको सार्वभौम सत्तालाई ख्यालमा राखेर काम गरेको वक्तव्यमा भनिएको छ। कान्तिपुर कन्क्लेभ्समा प्रधानमन्त्री ओलीले भारतभन्दा चीन पहिलो भ्रमणमा जाने हो भन्ने सवालमा नेपाल जस्तो सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतै जाने प्रतिक्रिया दिएका थिए। यस्तै यता बितेको एक महिनाको अवधिमा मन्त्री समेत भइसकेका 3 सांसद प्रहरी हिरासतमा पुगेका छन्। कार्तिक महिनामा मात्रै सङ्घ र प्रदेशका गरी 3 माननीय फरक फरक मुद्दामा प्रहरी हिरासतमा पुगेका हुन्। यद्यपि विभिन्न आरोपमा अनुसन्धानका लागि प्रहरी हिरासतमा पुग्नु आफैमा दोषी करार हुनु होइन, तर कुनै कसुर गरेको तथ्य प्रमाण नभेटी राजनीतिक रूपमा समेत शक्तिशाली हुने माननीयलाई प्रहरीले सहजै पक्राउ गर्न सक्दैन। सहकारीको रकम हिनामिना र अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। काठमाडौँमा पक्राउ परेका लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। कोशी र गण्डकी प्रदेशका दुई सांसद पनि विभिन्न मुद्दामा हिरासतमा छन्। नेकपा एमालेबाट निर्वाचित कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी जापानमा मानव तस्करी प्रकरणमा संलग्न भएको आरोपमा काठमाडौँ प्रहरीको हिरासतमा छन्। आफूसहित नक्कली कागजातका आधारमा असम्बन्धित मानिसलाई जापान लगेको खुलेपछि अधिकारीलाई जापानको अध्यागमनले डिपोर्ट गरेको थियो। अधिकारीलाई आइतबार विराटनगरबाट पक्राउ गरी काठमाडौँ ल्याइएको हो। अधिकारीपछि गण्डकी प्रदेशका प्रदेशसभा सदस्य दीपक मनाङे त जेल नै चलान भइसकेका छन्। उनलाई प्रहरीले मङ्गलबार पक्राउ गरेर जेल चलान गरेको हो। 21 वर्ष अघि गुण्डा नायकी चक्रे मिलन गुरुङको हात छिनालेको घटनामा गुण्डागर्दीको पृष्ठभूमिबाटै राजनीतिमा आएका दीपक मनाङे सर्वोच्चको फैसला अनुसार मङ्गलबार जेल चलान भएका हुन्। यस्तै यता नबिल बैङ्क लिमिटेड यो वर्ष पनि सबैभन्दा बढी कर तिर्ने बैङ्कका रूपमा सम्मानित भएको छ। सरकारले राष्ट्रिय कर दिवसको अवसरमा क्षेत्रगत रूपमा धेरै कर बुझाउने करदातालाई सम्मान गर्दै आएकोमा नबिल बैङ्क लिमिटेडले बैङ्क, वित्तीय संस्था र बिमा कारोबार क्षेत्रका तर्फ अहिलेसम्म 8 पटक यो सम्मान प्राप्त गर्न सफल भएको छ। यो वर्ष पनि आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिर्ने बैङ्कको रूपमा नबिल बैङ्कलाई प्रमाणपत्र सहित सम्मान गरिएको हो। नेपाल सरकारले हरेक वर्ष वित्तीय संस्था सहित विभिन्न विधाबाट सबैभन्दा बढी कर तिर्ने संस्था तथा व्यक्तिलाई सम्मानित गर्दै आएको छ। यस्तै यता इन्टरपोलको सूचीमा 338 नेपाली इन्टरपोलको सूचीमा रहेका छन्। तीमध्ये पछिल्लो 2 वर्षमा विभिन्न अपराधमा संलग्न भई विदेशमा लुकेर बसेका 34 जनालाई इन्टरपोल मार्फत पक्राउ गरी नेपाल प्रहरीले कानुनी दायरामा ल्याइसकेको छ। सहकारीको रकम हिनामिना गरी फरार ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राई सहित 304 जना आरोपित पक्राउ गरी स्वदेश फर्काउन नेपाल प्रहरीले 196 देशका प्रहरी सङ्गठनसँग निरन्तर संवाद समन्वय गरिरहेको छ। बाँकी 304 जनालाई फिर्ता ल्याउने प्रयास जारी रहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीले बताउनुभयो। हालसम्म विभिन्न मुलुकमा लुकेर बसेका 196 जना विरुद्ध रेड नोटिस, 26 जना विरुद्ध येल्लो नोटिस, 1 जना विरुद्ध ब्लू नोटिस, 2 जना विरुद्ध ब्ल्याक नोटिस, 1 जना विरुद्ध पर्पल र 112 जना विरुद्ध डिफ्युजन नोटिस जारी भइसकेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै यता चलचित्र पूर्णबहादुरको सारङ्गीले देशभर राम्रो व्यापार गरिरहेको छ। शनिबार देशभरका अधिकांश सोहरू हाउसफुल थिए। लक्ष्मी पूजाबाट प्रदर्शनमा आएको यो चलचित्रले 16औं दिनसम्म आइपुग्दा नेपालमा सर्वाधिक कमाउने चलचित्र बनेको छ। चलचित्रले प्रदर्शनको 16औं दिनसम्म आइपुग्दा करिब 30 करोड ग्रस कलेक्सन गरेको निर्माता विनोद पौडेलले जानकारी दिए। चलचित्रको शुक्रबार र शनिबारको व्यावसायिक रिपोर्ट भने आउन बाँकी रहेको छ। एकै दिनमा सर्वाधिक कमाउने नेपाली सिनेमा समेत बन्न सफल भएको पूर्णबहादुरको सारङ्गीले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राख्यो। अहिले पनि मुलुकका कम्तीमा 350 भन्दा धेरै सो यो चलचित्रको कब्जामा छ। सरोज पौडेलको निर्देशनमा बनेको चलचित्रमा विजय बराल मुख्य भूमिकामा छन्। यस्तै यता नेपाली बजारमा पछिल्लो समय सुनको मूल्यमा लगातार गिरावट भइरहेको छ। यसैबीच साताको अन्तिम कारोबारको दिन पछिल्लो शुक्रबार सुनको मूल्य प्रति तोला 100 रुपियाँ वृद्धि हुन पुग्यो। साताको पाँचौं कारोबार सुनको मूल्य गिरावट भए पनि अन्तिम कारोबारको दिन सामान्य वृद्धि भएको हो। यो सँगै साताको पछिल्लो कारोबारको दिन शुक्रबार सुन प्रति तोला 1,60,100 रुपियाँमा कारोबार भएको थियो। अघिल्लो साताको शुक्रबार अर्थात् कार्तिक 23 गते शुक्रबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,66,500 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य पछिल्लो साताको तुलनामा 6,400 रुपियाँ बढी हो। यता चाँदीको मूल्यमा पनि गिरावट आएको छ। अघिल्लो साताको शुक्रबार 1,980 रुपियाँमा कारोबार भएको सुनको मूल्य यो साताको 1,910 रुपियाँमा कारोबार भएको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो भिडियो मनपर्छ भने एक लाइक गरेर सहयोग गर्नुहुन अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।